हेलो दर्शन अनि नमस्कार सम्पूर्ण मेरो वाइडी परिवारहरूमा। म आज एउटा गरिबीको जिन्दगीको जीवनशैलीहरूलाई म तपाईहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस् मित्रहरू, दुखीको जीवन, गरिबीको जिन्दगी भनेको चाहे जति नै हामी मेहनत गरौँ त्यति नै हाम्रो जीवनबाट दुःखका बोझहरू कहिले पनि जाँदैनन्, किनभने हाम्रो दुःख सुख नै यस्तै हो। यही दुःखमा हामी रमाउनु पर्ने हुन्छ, यस्तै दुःखमा हामी खुसी हुनुपर्ने हुन्छ र यस्तै दुःखमा हामीहरू बाँच्नुपर्ने हुन्छ। प्रिय मेरो मित्रहरू, तपाईहरूलाई कस्तो लाग्छ मेरो यो भिडियो क्लिपहरू? तर म तपाईहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। साधारण आम हामीहरूको जनजीवनहरू यस्तै तरिकाले बितिरहेको छ। हेर्नुहोस् साथी, हामी एउटा गरिब भइसकेपछि गरिबीमा यस्तै तरिकाले हाम्रो दैनिक दिनहरू काट्न पर्ने हुन्छ। कसलाई पो रहर हुँदैन होला र कि म पनि धनी भएर धेरै धनहरू कमाएर, पैसाहरू कमाएर अनगिनत आफ्नो सोचहरू पुरा गर्नु। तर जिन्दगीको मात्रै के हो र, हाम्रो भाग्यको पनि यही इच्छा होला। हाम्रो भाग्यमा लेखेका कुराहरूलाई पनि हामीले मेटाउनु पर्ने हुन्छ। यही नियति होला, नियतिको खेल हो, जसले गर्दाखेरि हाम्रो हरेक दिनमा चल्ने यो जीवनशैलीहरू यसै प्रकारले गुजारा गर्नुपर्ने हुन्छ हामीले। प्रिय मित्रहरू, हेर्न सक्नुहुनेछ, यो मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यकालहरू यसरी, आफ्नो जीवनशैलीहरू यसरी बिताइरहनु भएको छ। तिनै चिजलाई म तपाईहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। प्रिय मित्रहरू, तपाईहरूलाई कस्तो लाग्छ मेरो यो भिडियो क्लिपहरू? तपाईहरूले लाइक, कमेन्ट, सेयर अवश्य नै गर्नुहोला र एउटा हरेक गरिबहरूलाई सहायता गर्ने यदि मनसाय गर्नुहुन्छ भने पक्कै नै तपाईहरूको जीवनमा दिन दोगुना रात चौगुना फलवन्त हुनेछ। किनभने कोही पनि गरिब मान्छेले यो चाहँदैन कि म पनि गरिब हौँ, म पनि यसरी नै भारी बोकिरहँ। तर कुनै न कुनै पल हरेक मान्छेहरूले यही सोच गर्छ, म पनि केही गुजारा गरौँ आफ्नो परिवारको निम्ति। हो रहरले होइन, रहरले पक्कै पनि होइन, कसैले पनि यस्तो बोझ उठाउँदैन रहरले। तर उनको जीवनमा रहेका वास्तविकताहरूले उनलाई यहाँसम्म डोराइरहेको छ। धन्यवाद, तपाईहरूले हेरिदिनु भयो अहिलेसम्म।